राष्ट्रवादी अभिवादन। आज बिहान मैले पत्रिका पढेको थिएँ, हाम्रो सिंहदरबारमा स्टकमा राखेको गैँडाको खाक हरायो, चोरी भयो, लापता। तपाईँको बाघको छाला लापता। जति पनि तपाईँको चाहिँ त्यो जङ्गलको चाहिँ चिज राखिया हुन्छ सबै लापता भएछ। र सत्तामा बस्नेहरू हिजो गरिबका कुरा गर्थे, श्रमजीवीका कुरा गर्थे, साम्यवादका कुरा गर्थे, तर आज जब यिनीहरू सत्तामा आए यिनीहरूले आफ्नो दस्तावेजबाट साम्यवाद पनि हटाए, जनवाद पनि हटाए। अब तपाईँको यिनीहरूले सत्तामा गइसकेपछि हाम्रा गणतन्त्रवादी नेता प्रचण्ड, उहाँले बुहारीलाई मन्त्री बनाउनु भयो, छोरीलाई मेयर बनाउनु भयो, भाइलाई सांसद बनाउनु भयो, सारा परिवार बाहेक उहाँले कोही पनि बनाउनु भएन। राणाकालमा पनि जसलाई जहानिया शासन भनिन्थ्यो, यतिको जहानिया परिवारको शासन राणाकालमा पनि थिएन, बुझ्नुभयो। अब यिनीहरू हामीहरू सर्वहारा भन्थे, एक कट्ठा जग्गा छ, 3 तोला सुन छ, यति हो सम्पत्तिको नाममा भन्थे। आज एउटा खरबपति जस्तो गरेर कहिले दुबईको टुर, कहिले सिङ्गापुरको टुर, उपचार हेर्नुहोस्, जनतालाई सिटामोल छैन, जीवनजल छैन, शुद्ध हावा छैन, पानी छैन। देशको स्थिति यस्तो छ। उनीहरू स्वास्नी लिएर तपाईँको चाहिँ अमेरिकाको उपचारमा गइरहेको छन्। तपाईँको चाहिँ यो 250 वर्षको शाह वंशमा जम्मा तपाईँको चाहिँ 8 करोड रुपियाँ राजपरिवारमाथि खर्च भएको रहेछ। यिनीहरूले यो 30 वर्षमा 20 अरब रुपियाँभन्दा बढी आफ्नो लागि खर्च गरिसके। अब यिनीहरू के जनताका मान्छे हुन्? यो प्रश्न मेरो तपाईँहरूलाई छ। अर्को कुरा, तपाईँको चाहिँ गरिब तथ्याङ्क हेर्नुहोस्, गरिबहरू धेरै झन्झन गरिब भएर गए। हामी कहाँ तपाईँको चाहिँ सारा जमिनहरू बाँझो छ, जङ्गल सखा भइसक्यो, नदीमा बिख भरिएको छ, हिमाल खालीको भएको छ। यस्ता सहर काठमाडौँ हेर्नुहोस् त, कन्क्रिटको घारी छ, न योजना छ, न विकास, योजनाबद्ध विकास छ। तपाईँको यिनीहरू ब्रह्मलुट मचाइरहेका छन्। तपाईँको दिनका दिन हेर्नुहोस् त, हरेक दिन तपाईँले काण्डैमाथि काण्ड, काण्डैमाथि काण्ड भेटाउनुहुन्छ। सिंहदरबार त के अरे तपाईँको चाहिँ ललिता निवास जमिन अतिक्रमण भयो, तपाईँको चाहिँ गौचरण अतिक्रमण, देवीस्थल अतिक्रमण, तपाईँको जङ्गल अतिक्रमण, सरकारी जग्गादेखि कि अतिक्रमण। अतिक्रमण कसले गर्यो? अतिक्रमण गर्ने यिनै अरिङ्गालहरू, सत्तारूढ पार्टीको महासचिव तपाईँको चाहिँ ललिता निवास अतिक्रमणको सरगनाको नाइकै रहेछ माफियाको। तपाईँको माधव नेपाल पनि त्यसमा चाहिँ फसेको रहेछ, हेर्नुहोस् होइन। त्यसपछि गएर तपाईँको अहिले बाबुराम पनि तानिँदैछ। यसरी यिनीहरूले देशमा चाहिँ लुट मचाइरहेका छन्। तपाईँको वाइट बडी काण्ड मैले अगाडि नै भनिसकेँ, तपाईँको 7.5 अरबको भ्रष्टाचार अब न्यारो बढीको पनि आइरहेको छ। तपाईँको एनसेलमा 68 अरब रुपियाँको भ्रष्टाचार, तपाईँको अहिले एनटिसीमा तपाईँको अहिले 12 अरब रुपियाँको फेरि भ्रष्टाचारको काण्ड तपाईँको हाम्रो अगाडि आइरहेको छ। यसरी दिन दहाडै देश लुटियो साथी हो, देशमा लुट मचाइयो, जसले जहाँ पायो त्यहीँ लुट्ने। एकजना दार्शनिक पुराना चिन्तक तपाईँको चाहिँ अरस्तुले भन्थे, यस किसिमको गणतन्त्रमा नेताहरूले चाहिँ यति चाहिँ तपाईँको अनैतिक हुन्छन् कि उनीहरू चाहिँ तपाईँको चाहिँ लुटेर बस्छन् र आफ्नो लुटलाई ढाकछोप गर्नलाई सारा समाज भ्रष्ट बनाउँछन्। समाजै भ्रष्ट भएर जान्छ। आज मुलुक यसरी विश्वमै तपाईँको चाहिँ नेपालको बदनाम भएको छ। हाम्रो पासपोर्ट हेर्नुहोस् त, हाम्रो पासपोर्ट लिएर अहिले गयो भने तपाईँको चाहिँ जताततै तपाईँको चाहिँ छानबिन हुन्छ। तपाईँको यही बाबुरामलाई अमेरिकाको तपाईँको चाहिँ इमिग्रेसनमा नाङ्गो पारेर चेक भयो। तपाईँको हिजो हाम्रो बाजेहरूले, हाम्रो पुर्खाहरूले नेपालीको साहस र नेपालीको इमान्दारिता विश्वमा एउटा चाहिँ ठुलो एउटा हाम्रो गर्विलो पहिचान थियो। विश्वले हामीलाई त्यस प्रकारले हेर्थ्यो। आज यी नालायकहरूले आज तपाईँ हाम्रो स्वाभिमानलाई तपाईँको चाहिँ डुबाए। तपाईँको होली वाइन काण्ड तपाईँहरूको हाम्रो अगाडि सामुने छ। आज हाम्रो धर्मलाई नासेर यिनीहरूले तपाईँको त्यो क्रिस्चियन आइमाईलाई यहाँ तपाईँको सोल्टी होटलमा बोलाएर प्रधानमन्त्री 3 दिन बसेर तपाईँको नाङ्गो नाच तपाईँको त्यो आइमाईको चाहिँ पाउमा परेर तपाईँको त्यो आइमाई पनि अहिले नयाँ न्युजमा आइरहेको छ, त्यो चाहिँ 6 वर्षको लागि तपाईँको जेल गइन् रे। हेर्नुहोस्, त्यस प्रकारको चाहिँ तपाईँको चाहिँ यिनीहरूको तपाईँ कर्तुसहरू चाहिँ छर्लङ्ग भएर आइरहेको छ। त्यसकारण तपाईँको चाहिँ मेरो यहाँलाई अनुरोध छ, अब हाम्रो मुलुक हामीले बनाउनु पर्छ। यो मुलुक हाम्रो पुर्खाहरूले, हाम्रो बाजा बाजेहरूले र बडा महाराज धीराज पृथ्वीनारायण शाहको नेतृत्वमा यो मुलुक बनेको हो। त्यसकारण यो मुलुकमा हाम्रो नागरिक र तपाईँको राजा मिलेर बनेको मुलुक भएको हुनाले नागरिक र राजा नै नेपाल राष्ट्र हो भन्ने हामीहरू ठहर छ। र हामी चाहिँ हाम्रा बाजेहरूले बनाएको हुनाले हामी यो देशको मूल शक्ति हौँ, हामी यो देशको मेन तागत हौँ। आज चाहिँ बैरीहरूको प्रभावमा परेर यी नेताहरूले आज हाम्रो राजालाई निषेध गरेको अवस्था छ। अब हामीले र त्यसपछि यो देशमा हाम्रो अभिभावकलाई चाहिँ तपाईँको निषेध गरेपछि आज देशमा लुट मचिएको छ, नियन्त्रण छैन। यिनै सारा सरकारी संयन्त्रहरू भत्काइएको अवस्था छ, न्यायालयमा कार्यकर्ता भर्ती गरेको अवस्था छ। तपाईँको चाहिँ अख्तियार, तपाईँको निर्वाचन आयोग जस्ता चाहिँ मुख्य मुख्य संयन्त्रहरूले चाहिँ स्वतन्त्र रूपले काम गर्नुपर्ने।